ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय श्री राधे, जय श्री कृष्ण। हामी यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट निरन्तर रूपमा यो माघ मास पर्यन्त श्री स्वस्थानी व्रतकथा लिएर हजुरहरूका सामु उपस्थित हुँदै आइरहेका थियौँ। आज हामी षष्ठम दिन यानि कि आज स्वस्थानी कथा प्रारम्भ भएको छैटौँ दिन भइसकेको छ र यो छैटौँ दिनमा हामीले यही छैटौँ अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्दै अगाडि बढ्नेछौँ। हजुरहरू यस भक्तिज्ञान युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै हजुरहरू यस च्यानलमा पहिलेदेखि नै यिनै स्वस्थानीका प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ भने अवश्यमेव कुन ठाउँबाट श्रवण गरिरहनु भएको छ कृपया अवश्य पनि कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला भन्दै विलम्ब नगरिकन हामी कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। हजुरहरूले सग पत्र पुष्प के सम्भव छ, धूपबत्ती, नैवेद्य, फल के सम्भव छ ती कुराहरू लिएर भगवती उनी स्वस्थानी परमेश्वरी भगवती शङ्करजी उमा महेश्वर भगवानको प्रार्थना गर्नुहोला। ओम स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा, यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी पाजी सहे हजार गरिने गोदानको त्यो फल, कन्या दान र अन्नदान र कडो रोहाती घोडा दलह। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले त्यो लिनुभएको पत्र पुष्प फुल जे जे हातमा लिनुभएको थियो ती कुरा स्वस्थानी परमेश्वरीको श्रीमा चढाइदिनु होला। भगवतीको कृपा सदा प्राप्त भइराखोस् भन्ने दृढ कामनाका साथ त्यो लिनुभएको पुष्पहरू भगवतीका समक्षमा अर्पण गरिदिनु होला र सम्भव छ भने फेरि पनि लिएर कथा प्रसङ्ग पनि श्रवण गरेर बस्नुहोला। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया अवश्यमेव सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब हिजोसम्म हामीले पञ्चम अध्याय यानि कि पाँचौँ अध्यायको कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ। आज हामी स्वस्थानी व्रतकथाको आरम्भ भएको छैटौँ दिनको दिन भने षष्ठम अध्याय यानि कि छैटौँ अध्यायको कथा प्रसङ्ग नै श्रवण गर्दै गर्दै अगाडि बढ्नेछौँ। बोलिए स्वस्थानी परमेश्वरी भगवती माताको। अब यो स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै गर्दा यो षष्ठम अध्याय यानि कि छैटौँ अध्याय प्रारम्भ गर्दै जाँदा यहाँ कुमारजीले भन्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, यस्ता किसिमले मैले त्रिपुर दाहको विधान सुनाएँ, अब के सुन्ने इच्छा छ भनेर यस्ता प्रकारले जब कुमारजीले भन्दै हुनुहुन्छ, त्यस पश्चात यस्तो कुरा सुनिसकेपछि अगस्त्य मुनिले बिन्ती गर्न लाग्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले त विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो, यस विषयमा मलाई सुन्ने इच्छा छ। यस विषयका सम्पूर्ण कथाहरू मलाई वृत्तान्त रूपमा भनिबक्सियोस् भनेर यस्ता प्रकारले वचन दिइसके पश्चात कुमारजीले भन्न लाग्नुभयो, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको थियो अनि त्यो यज्ञ गर्ने इच्छा महाबली थियो। महाबली बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू सम्पूर्ण छोरीज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा, दश दिक्पाल आदिलाई निमन्त्रणा गर्न पठाऊ भनेर आफ्ना स्वामीको आज्ञा पाएर वीरणीले सम्पूर्ण सामग्री तयार पारेर महादेव र सतीदेवीदेखि बाहेक आफ्ना सम्पूर्ण छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। यस्ता प्रकारले दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कारहरू पहिरेर यज्ञमा आएका थिए। त्यही बखतमा भने अनेक मणि माणिक्य फुल अक्षता अनि विभिन्न प्रकारका वस्त्रहरू लिएर यज्ञमा होम गर्ने सम्पूर्ण सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्नलाई विभिन्न यक्ष गन्धर्व किन्नरहरू आएका थिए। अनि दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। अनि सुदिनमा यज्ञको पनि आरम्भ गराइयो। यज्ञको पनि आरम्भ भयो र त्यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच अनि प्रमथगण सहित श्री महादेव वास्ता जस्तो शोभा हुन्छ। त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र नाना वस्त्र अलङ्कार पहिरेर ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भएर नाचगान गरे मङ्गलको निमित्त सुवर्णमय यानि कि सुनै सुनले भरिएको कलशसहित अश्वमेध गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ त चलिरहेको थियो। त्यस बखतमा नारद मुनिले को आए को आएनन् भनेर आसनबाट उठेर चारैतिर हेर्न लाग्नुभयो। अनि दक्षकामा त 33 कोटी देवता ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देख्नुभयो, तर त्यहाँ महादेव र सतीदेवीलाई भने देख्नु भएन। अब यस्ता प्रकारले महादेव र सतीदेवीलाई त्यो यज्ञमा नदेखिसके पश्चात भने नारदजीले विचार गर्न लाग्नुभयो, आखिरमा के कारणले ती महादेव र सतीदेवी त्यो यज्ञमा आएका रहेनछन् त? अनि यस्ता प्रकारले नारदजीले विचार गर्दै जाँदाखेरि महादेव बिना महादेवको दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क वितर्कहरू गर्दै गर्दै त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा नारायण जान लाग्नुभयो। अनि उसै बेला महादेव र सतीदेवीलाई भन्न लाग्नुभयो, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस् भनी पासा लगाइन् र दुवैजना प्रेम साथ जुवाहरू खेल्न लाग्नुभयो। अनि खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजीले झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित सोध्न लागिन्, हे महादेव, ती विमानमा बसेर जाने को हुन्? आज्ञा गरी हामीलाई भनिदिनुहोस् भनेर यस्ता प्रकारले सतीदेवीले सोध्न लाग्दा महादेवले भन्नुभयो, तिमीलाई के को धन्दा पर्यो, तिमीलाई किन चाहियो, आफ्नो काम गर न भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्न लागिन्। यसरी निकै पल्ट हेरेकोले शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्न लाग्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग पनि पछि पनि मेरै हो, अहिले पनि मेरै हो, अघि पनि मेरै हो र पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन अङ्ग टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैनन्। फेरि हजुरको अङ्ग जुवा नखेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता त देख्दिनँ। जुन दिन मेरो पिता माताले तिलकुशसहित हजुरका हातमा राखिदिएका थिए नि मलाई कन्यादान गरेर, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ, यसमा कुनै शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन महादेव। सतीदेवीको यस्तो स्नेहपूर्व वचन सुनेर महादेव प्रसन्न भएर धन्य रहेछौ प्रिय, धन्य रहेछौ तिमी सती भनेर जुवा खेल्न छाडेर मिठा मिठा वार्ता गरेर कैलाशमा बस्न लाग्नुभयो। त्यसै बेला नारद मुनि पुगेर त्यही स्थानमा पुग्न लाग्नुभयो कैलाश पर्वतमा र सतीदेवी र शिवजीलाई साष्टाङ्ग दण्डवत गरेर नारदजीले हात जोडेर त्यहाँ उभिरहनुभयो। तत्पश्चात भने महादेवले भन्न लाग्नुभयो, जटाको मुकुट बनाएर बाघको छालाले पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाएर घाँटीमा नरमुण्डमाला पहिरेर सतीदेवीलाई काखमा लिएर कोटि सूर्य तेजले ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेव र नारदले देखेर हर्ष मानेर बारम्बार चरणमा गई दण्डवत गर्न लाग्नुभयो। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द माने श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ। जो इच्छा छ त्यसको हामीसँग वर माग। तब नारदजीले केही भन्न नसकेर त्यहीँ उभिरहनुभयो। तर के काम परेर यहाँ आयो भनेर जब महादेवले भन्न लाग्नुभयो तब नारदजीले हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्, यही वर मलाई दिनुहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै ब्रह्माण्डमा भएका जति देवदेवताहरू यज्ञ स्थलमा आएका छन्। तर मैले त्यस यज्ञ स्थलमा प्रदक्षिणा गरेर ध्यान दृष्टिपूर्वक हेर्न लागेँ। तब हेर्दाखेरि मैले केवल हजुरहरूको दम्पति सती र महादेवलाई मात्र देखिनँ। के कारणले होला प्रभु? जब हजुर त यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदायक हजुरलाई किन ती दक्ष प्रजापतिले बोलाएनन्? आश्चर्य लाग्यो। म त्यही कुरा बिन्ती चढाउन आएको हो प्रभु भनेर जब भन्न लाग्नुभयो, हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनेर नारद मुनिले बिन्ती गरेर सतीदेवीलाई अत्यन्तै विनम्रतापूर्वक सोध्न लाग्नुभयो। तब सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानेर महादेवसित बिन्ती गर्न लाग्नुभयो, हे जगदीश्वर, हे नारायण प्रवृत्ति 33 कोटी नारायण प्रवृत्ति 33 कोटी देवता अनि यक्ष, गन्धर्व, किन्नर, नाग दैत्यहरू सम्पूर्ण 10 दिक्पालहरू सम्पूर्ण आफ्ना सबै बहिनीहरूलाई बोलाउँदा पनि हामी दुईलाई मात्र किन नबोलाएका भन्दै विस्मयका साथ आँखाबाट आँसुका बलिन्द्र धारा आँसुहरू बगाउन लागिन्। तब मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी हौ, म र म मन नपरेको ज्वाइँ, त्यसै कारणले बोलाएनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु र मेरो तिमी छँदैछौ। दक्षको यज्ञमा गएर पो हामीलाई के पाउनु छ र नगए के नपाइएला र? यस्ता प्रकारले धेरै प्रकारले महादेवले सतीदेवीलाई सम्झाउन लाग्नुभयो। तर जो सतीदेवीको ढिटलाई महादेवले रोक्न भने सक्नु भएन। अनि मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ महादेव, मलाई मेरा दृष्टि मात्रै त्यस अश्वमेध यज्ञमा पराउन मन छ। त्यस कारणले गर्दा आज्ञा भए नारदसित गएर म एकपटक मात्रै भए पनि त्यो अश्वमेध यज्ञको दर्शन गरेर यहाँ आउनेछु भनेर बहुतै जिद्दी जब ती सतीदेवीले गर्न लागिन् र अन्त्यमा भने महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्न लाग्नुभयो, हे प्रिय, यस्तो हट नगर, यस्तो जिद्दी तिमी नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहे कि त्यहाँ अपमान हुनेछ। त्यस कारणले गर्दा तिमी त्यहाँ जाने चेष्टा नगर, हे देवी, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानेर नारदका साथ कैलाशबाट जब सतीदेवी प्रस्थान गर्न लागिन् अनि पिताजीको यज्ञस्थलमा पुग्नुभयो अन्त्य समयमा भने आदरपूर्वक मातापितालाई साष्टाङ्ग दण्डवत गर्नुभयो, ढोग्नुभयो अनि साह्रै चित्त दुखाएर आँखाबाट बलिन्द्र धारा आँसुहरू बगाउँदै मङ्गल वचन बोल्न लाग्नुभयो, हे मातापिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूको पुत्री छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो, मलाई भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल, ऋषि मुनि, स्त्री पुरुष सबैलाई बोलाउँदा पनि केवल हाम्रो जोडीलाई यानि कि हामी दुईजनालाई मात्रै नडाक्नु नबोलाउनुको कारण चाहिँ के हो त? अनि फेरि यज्ञका कर्ता धर्ता त महादेव नै हुनुहुन्छ होइन र? अनि महादेव बिनाको हजुरहरूको यज्ञ भने कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइ बक्सिन्छ। देवताका पनि देवता महादेव, देवका पनि देव महादेव शिव होइ बक्सिन्न र? फेरि सृष्टिकर्ता पनि उहाँ नै होइसिन्छ। महादेव बिना गरेको यज्ञ त निष्फल हुनेछ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यस्तै हजुरहरूको कदापि जय भने हुने छैन। अनि महादेवलाई तुरुन्त बोलाउन पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित यानि कि हजुरहरूले इच्छा गर्नुभएको फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यज्ञ, यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई भन्नुहोस्। फेरि मेरो स्वामीलाई नबोलाएको कारण चाहिँ के हो त? हे माता पिता, मलाई भन्नुहोस् भनेर सतीदेवीको यस्तो वचन सुनिसके पश्चात भने दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरा पति भोलेनाथ यो यज्ञमा बोलाउन योग्य छैनन्, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भएर श्रीखण्ड आदि सुगन्ध वस्तु लेपन गरेर अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यस्तो यज्ञमा देख्दै घिनलाग्दो प्रवृत्तिको त्यो महादेवलाई मैले कसरी बोलाउने? त्यसै कारणले मैले त्यो महादेवलाई नबोलाएको हो। यस्तो घिनलाग्दो प्रवृत्तिको त्यो महादेवलाई मैले किन बोलाउने र कसरी बोलाउने? हे सती, तेरो स्वामीको के ढङ्ग छ र? देहमा खरानी घस्छ, कम्मरमा बाघको छाला बाँध्छ, हात्तीको छाला ओढ्छ, विष भाङ धतुरो खाएर राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउँछ, जटाको मुकुट कस्छ, मुण्डमाला पहिरिन्छ, नाना दायाँ हातहरूले डमरू बजाएर बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदिलाई अघि पछि लगाएर दिगम्बर मतमाला जस्तै जहाँ पाए त्यहीँ उही पाउ राखेर लाज नमानी हिँड्छ। त्यस्ता व्यक्तिलाई मैले किन बोलाउने? मेरो यज्ञको फल मिल्दैन होला। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू पनि तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थानमा भने त्यस्तो अशोभा हुने छैन। त्यसै कारणले मैले तेरा पत्नी, तेरो पति यानि कि महादेवलाई मैले नबोलाएको हो। घिनलाग्दो तेरो स्वामीलाई कसरी बोलाउँ भनेर नडाकेको हो। फेरि तँलाई मात्र डाकौ भने पनि ऊ पछि लागेर आउला कि भनेर तँलाई पनि डाक्न सकिन। हे पुत्री, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी छौस्, अपराध पनि केही गरेकी छैनस्। तेरा स्वामी यस्तो गतिको हुनाले तँलाई नबोलाएको हो। फेरि सृष्टि स्थिति संहार गर्ने त महादेव हुन्। सृष्टि स्थिति संहार गर्ने त महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, यो त बहुलाहा मात्र हो, यो त बहुला हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्म हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नबोलाएर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरा स्वामी महादेवलाई त कसै गरे पनि म बोलाउँदिन। त्यसैले मेरो यज्ञमा के वरदान देला? त्यस्ताले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनेर दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई शूद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकेर राता राता आँखा पारेर क्रोधले नाक जस्तै लामो श्वास फेरेर सुस्केर हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा लात्तले हान्न लागिन् ती सतीदेवीले। स्वामीको निन्दा गरेको सम्झेर चित्तले सहन नसकेर छातीमा मुड्कीले हानेर शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राणलाई त्यहीँ आहुति दिइन् अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिइन् भनेर यस्तो प्रकारले छैटौँ अध्यायको कथा प्रसङ्गलाई पनि यहीँ विराम दिनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां परमेश्वर्यायां व्रत कथायां श्री सतीदेवी देहत्याग वर्णन नाम षष्ठमोत्सवः। यस्ता प्रकारले छैटौँ अध्यायको कथालाई पनि विराम दिनुहुन्छ र हजुरहरूले लिनुभएको पत्र पुष्प जे थियो अर्पण गरिदिनु होला। सम्भव छ भने फेरि पनि लिएर प्रणाम गरिदिनु होला। ओम उपनयितु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवन लीनदल निवीक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता सा मां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरे नमः। हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट आज स्वस्थानी कथा प्रारम्भ भएको छैटौँ दिनमा स्वस्थानी परमेश्वरी व्रतकथाको छैटौँ अध्यायलाई श्रवण गरिसक्नु भएको छ। हजुरहरूले लिनुभएको पत्र पुष्प जे जे लिएर भगवतीको आराधना गर्नुभएर प्रणाम नमस्कार गर्नुभएको थियो, ती सम्पूर्ण कुराहरू भगवतीका उपरमा चढाइदिनु होला। साथै भगवतीको कृपा सदैव प्राप्त होस् भनेर भगवतीमा साष्टाङ्ग दण्डवत पनि गरिदिनु होला। र हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो हाम्रोले पस्किएको भिडियो हजुरहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, कृपया अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरहरू यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट आजको लागि म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। श्री स्वस्थानी परमेश्वर्यै नमः।